हेलो गाइस, नमस्ते। Welcome back to my ABL farming च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ असार मसान्त हामी चाहिँ सखरखण्ड कसरी लगाउने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ हैन। सखरखण्ड चाहिँ नेपालमा पाइने एउटा तरुल हो हैन। हामीले चाहिँ गाउँघरमा सखरखण्डलाई चाहिँ शङ्ख तरुलको नामबाट चिन्छौँ हैन। गाउँघरतिर चाहिँ अब स्विट पट्याटो नामबाट नि चिन्छन् होला हैन। हामीले चाहिँ शङ्ख तरुलको नामबाट चिन्छौँ हैन। यो चाहिँ यो असार साउन असारमा रोपिन्छ। हाम्रो चाहिँ अहिले लास्टै भयो हैन। पानी परिरहेको कारणले चाहिँ बेलामा लगाउन पाइएन हैन। अहिले लगाइरहेका छौँ हैन। अनि त्यसलाई कसरी लगाउने भन्ने विषयमा गइरहेका छौँ हैन। अनि यो सखरखण्डको बेलालाई चाहिँ लामो र छोटो तरिकाले लगाउन गइरहेका छौँ हैन। लामो तरिकाले लाउँदाखेरि चाहिँ त्यति राम्रो फल दिँदैन हैन। छोटो छोटो तरिकाले लाउँदाखेरि चाहिँ राम्रो फल दिने भएकोले यसलाई काटेर छोटो छोटो तरिकाले लगाएका छौँ हैन। यसको माघ चाहिँ माघको महिना अनि यो कार्तिकको एकादशी पर्छ। एकादशीको दिन चाहिँ यसको माग धेरै नै बढी भइरहेको हुन्छ हैन। सहर गाउँघरतिर चाहिँ त्यस्तो तरुलै चाहिन्छ यस्तो चाहिन्छ भन्ने हुँदैन हैन। गाउँघरतिर चाहिँ पिनालु अनि अरू घर तरुलहरू वन तरुलहरू पाइन्छ हैन। सहर बजारतिर चाहिँ त्यस्तो वन तरुल घर तरुल भन्ने पाइँदैन खासै हैन। त्यही भएर यसको माग धेरै हुन्छ। अनि यसको माग धेरै भएको कारणले हैन गाउँघरतिर चाहिँ लगाएका हुन्छन्। हामीले पनि धेरै मस्तै चाहिँ लगाएका छैनौँ हैन, थोरै थोरै लगाएका छौँ। त्यही पनि गाउँघरबाट तल सहर बजारतिर लाँदाखेरि चाहिँ यसको माग धेरै नै भएको हुन्छ हैन, पुरा गर्न सकिँदैन। अनि तपाईहरुले चाहिँ कसरी खेती गर्नुभएको छ हैन? हाम्रो चाहिँ यसरी खेती गरिरहेका छौँ। शङ्ख तरुल यो सखरखण्डलाई लगाउँदाखेरि चाहिँ माटोलाई पहिलेदेखि नै खनेर ठिक पार्न पर्छ हैन। माटो चाहिँ बुरबुराउँदो गराउनु पर्दछ। यसले गर्दाखेरि तरुल पछि फल्न लाग्यो भने राम्रो तरिकाले फल्न सक्छ हैन। यसलाई चाहिँ यसरी क्यारी जस्तै यस्तो भिक बनाएर लगाउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ हैन। हामीले चाहिँ यसरी लगाएका छौँ हैन। तपाईहरु चाहिँ कसरी लाउनु भएको छ कमेन्ट गर्नुहोला हैन। अनि यसको खेती गर्नाले चाहिँ धेरै राम्रो हुन्छ। योबाट चाहिँ त्यस्तो पत्थरी सथरी पर्ने भन्ने केही हुँदैन हैन साथीहरू। यो चाहिँ गाउँघरको अर्ग्यानिक सखरखण्ड तरुल हो हैन। हाम्रो गाउँघर चाहिँ सबै घर घरमा यसकै खेती धेरै गर्छन् हैन। घर घरमा नलगाएको त कुनै घर हुँदैन हैन। हाम्रो चाहिँ सबै घरमा यस्तै लगाएका हुन्छन्। तपाईहरुले चाहिँ कसरी लाउनु भएको छ तपाईहरुले पनि कमेन्ट गर्नुहोला हैन। कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो कस्तो लाग्छ साथीहरू तपाईहरुलाई त्यो भिडियोमा लाइक कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि छेउमा रहेको बेल आइकनलाई थिची सब्सक्राइब गर्नुहोला हैन। यो मेरो भिडियो युट्युबमा हाल्दाखेरि चाहिँ तपाईँ सबैभन्दा अगाडि चाहिँ तपाईहरुको पासमा जाओस् हैन। अनि हाम्रो तरुल चाहिँ लगाइसक्यौँ साथीहरू हैन। यसरी लगाएका छौँ हामीले चाहिँ हैन। पोहोर चाहिँ अलि थोरै लगाएका थियौँ हैन, अहिले चाहिँ अलि धेरै लगाएका छौँ। तपाईहरुलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला साथीहरू। अनि यसको लागि धेरै धेरै धन्यवाद।